सबै अग्रज दाजुहरू, उहाँहरूले यो जमिनलाई प्लटिङ गर्न दिनुपर्छ, प्लटिङ गर्न दिएन भने भोलि ट्रामा सेन्टर पनि खतरामा, हस्पिटल पनि खतरामा, सुकुम्बासी पनि खतरामा भनेर कुरा आयो है। अब आज प्लटिङ गर्न दिए सबै हामी खतरा मुक्त हुनेछौँ र प्लटिङ गर्न नदिए हामी खतरामा हुनेछौँ, खतरामा रहनेछौँ भन्ने कुरा हो यो। र यो जग्गा बचाउने कि नबचाउने र यसलाई कसरी बचाउने भन्ने कुरा हो कि यो चाहिँ आजको मेन छलफल भनेको है। र आजको जग्गा बचाउने सन्दर्भमा म बोल्थेन, मेरो नाम उल्लेखित भयो, मेरो यो ग्रिन बेल्टको मुद्दामा मेरो बुवाले पेस्की धाएको मान्छे हुन्। र यो मुद्दामा बुवाले पेसी धाएको भएर पनि मलाई एक चरण त यो चिसापानीको जनताले सबैले प्लटिङ गरेर दिनुपर्छ भन्दा पनि मैले एक चरण बचाउने मौका पाउनुपर्छ भन्न पाउनुपर्छ। किनभने 2073 सालमा बुवाको मृत्यु भएको छ र मुद्दा फैसला भएको छ 2076 सालमा। जब प्रतिवादी नभइकन मुद्दा फैसला भएको छ त्यहाँ केही न केही गडबडी छ। किन त्यो प्रतिवादी खोजिएन? पेशी धाएको मान्छे फैसला गर्दा किन खोजिएन? प्रतिवादी किन खोजिएन? उसलाई गुमराह गर्न खोजियो, उसलाई के गरियो, उसलाई लुकाइयो, ढाँटियो, छलियो, के गरियो त्यो बुझ्न कसैले पनि खोजेनन्। किनभने त्यतिखेर यो यहाँ अब कोही यहाँ पक्ष दुई पक्ष भयो, खाने पक्ष र बचाउने पक्ष भएपछि त्यस्तो भएको हो। यो बुवा बितेको 73मा, फैसला भएको 76मा भनेपछि म हुन त यो जग्गाको केसलाई लिएर म अदालतसम्म पुगिसकेको छु। फेरि यो म ढाँटेको होइन, अदालत पनि पुगेर म आइसकेर मैले मिसिल पनि मलाई दिनु, मिसिल मलाई चाहियो भनेर मैले आवेदन पनि गरेर आइसकेको छु। मिसिल मैले हेर्न पाउनुपर्छ र मेरो बुवा यसको प्रतिवादी भएको कारणले मैले यसलाई फेरि रिट हाल्न पाउनुपर्छ। मैले उजुरी दिनेवाला छु, मलाई फैसला मिति लिएर आउनु भनेछ, मैले फैसला मिति पनि पाइसकेको छु होइन, फैसला मिति पनि मैले पाइसकेको छु, फैसला मिति लिएर आउनु भन्नुभएको छ। मैले पनि आफ्नो तर्फबाट सके जति है फेरि गर्छु भनेर मैले लागेँ होइन, गर्छु भनेर लागेर म त 7 दिनमा यो जग्गा ल्याइदिन्छु। फेरि 7 दिनमा, 7 दिन मलाई 7 दिन चिसापानी जनता साथै 7 दिनमा मैले जग्गा ल्याइदिन्छु। फेरि लेखेर दिन्छु, यही भर्खरै लेखेर दिन्छु है, लेखेर म लेखेर दिन्छु। फेरि मजाक गरे होइन, चिसापानीको जनताले म तिम्रो साथमा छु, तिमी अगाडि म पछाडि भनेर होइन, म 7 दिनमा जग्गा ल्याइदिन्छु। ल म लेखेर दिन सक्छु। किन यो राज्यको हामी मान्छे होइन, आजको सरकार हाम्रो मान्छे होइन, आजको सरकारको जनता हामी होइन। यो जग्गा हामीले हाम्रो व्यक्तिको लागि मागेछौँ, कसैको व्यक्तिगत सम्पत्तिको लागि मागिएछ यो जग्गा। हामीले एउटा हस्पिटल बन्नुपर्छ, हस्पिटल बन्नुपर्छ भनेर हामीले माग्न खोजे यो जग्गा। भोलि बाटोमा उत्रिउँ न, सडकमा, पूर्व पश्चिम राजमार्ग सडकमा उत्रिउँ त, अब विकल्प भनेको त्यहाँ सडकमा उत्रिनु मात्रै छ मैले देखेको है फेरि। किनभने राजनीतिक दलबाट त सुनिहाल्नुभयो तपाईँहरूले, राजनीतिक दलबाटै हुँदैन। किनकि गएको पार्टीको अब मैले कसैलाई दोष लाउँदैन, किनभने यो गएको पार्टीबाट नि गएको सरकारबाट नि जुन गएको सरकारबाट नै गल्ती हुँदै आएको हो। किनभने जब सिफारिस ओडाबाट मागेको थियो, दया दिदीले ओडाबाट सिफारिस गरेर दिनुभयो, जब त्यो सिफारिस फेरि नगरबाट जब माग्दाखेरि धीरज सरले 4 बिघाको मात्रै सिफारिस दिनुभयो। यो कुरा मैले बोलेको कुरा होइन, यो सिन्धु दिदीले पनि थाहा छ, सिन्धु दिदीले सबै सामने भनेको कुरा है यो। फेरि धीरज सरले जब पत्र खामबन्दी उसमा चाहिँ जब खामबन्दीमा सिफारिस दिँदा सिफारिस चाहिँ जब खोलेर हेर्दा 4 बिघाको मात्रै थियो। सिन्धु दिदीले म पुरै जग्गा बचाउन आएको, म 4 बिघा बचाउँदैन, मलाई जनताले मार्छन् भनेर दिदीले छोड्नु भएको रहेछ। यो कुरा दिदीको मुखबाट सुनेको कुरा है। फेरि यो अब दिदीले झुट बोल्नु भयो थाहा भएन, मैले क्या म लगायत धेरैजनाले दिदीको मुखबाट सुनेको कुरा हो यो। र गल्ती पहिलादेखि हुँदै आएको कुरा। हिजो त्यहाँ खानु खोजिएछ, हामी बचाउन खोज्ने, बचाउन खोज्नेको पहिला कुरा सुन्छन् सबैले है साथीहरू, खाना खोज्नेको सुन्दैनन्। किन सही तरिकाले यसलाई बचाउन लाग्ने हो भने बच्छ,